दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। मौलिक लोक कला संरक्षण केन्द्रका संरक्षक अर्जुन चैनपुरे हुनुहुन्छ। विशेष गरी नेपाली कला संस्कृति र संस्कारसँग अर्थात् नेपाली संस्कृतिसँग अझ धेरै बिज्नु भएको छ। सँगसँगै उहाँको आफ्नो छुट्टै विधा पनि रहेको छ, जसले कला संरक्षणको लागि र इतिहासको लागि ठुलो योगदान पनि पुर्याउनु भएको छ। स्वागत छ।
नमस्कार, सन्चै छु भाइ।
सन्चै हुनुहुन्छ? कसरी दिनचर्या बित्दैछ हजुरको अहिले?
मेरो चाहिँ अब जिन्दगी चाहिँ अब मेरो जिन्दगी चाहिँ तिनवटा समा बित्यो,
हजुर,
एउटा संस्कृत, एउटा सङ्गीत, एउटा सङ्घर्ष। मेरो सङ्गीत यात्रा चाहिँ 5 दशक पुरा भएर 6 दशकमा लाग्यो। मैले 2030 सालमा चाहिँ सांस्कृतिक संस्थानमा वाद्यवादनको रूपमा चाहिँ मैले 30 सालबाट चाहिँ मैले यो सङ्गीतको यात्रा चाहिँ मैले वाद्यवादनबाट सुरु गरेको हुँ।
यो लोक कला मौलिक संरक्षण भनेको चाहिँ के हो? आखिर संरक्षण गर्नुपर्ने आवश्यक देख्नुभयो कि अर्थात् यसमा कसैले हस्तक्षेप गरेपछि चाहिँ तपाईँ यसको संरक्षणमा लाग्नुभयो?
मेरो चाहिँ के थियो भने म सानैदेखि मेरो यो चाहिँ एउटा ईश्वरीय then थियो। जब म 2027 सालबाट म काठमाडौँ आएँ, म त मेरो जन्मथलमा हुँदा पनि चैनपुर बजार भन्ने चाहिँ तपाईँको सङ्गीत र कलाको खानी हो क्या। अब कलाको खानीमा भनेपछि चैनपुरे करुवा भनेपछि विश्वभरि प्रचार छ। त्यसलाई पनि अनि चैनपुर ब्रास भनेर परिचय गराउने चाहिँ मेरो एकजना काका हुनुहुन्छ गङ्गा साक्यले चाहिँ उहाँले प्रचार गर्नुभएको हो। अनि त्यहाँको सङ्गीत चाहिँ कस्तो थियो भनेदेखि हामी नजन्मिँदैखेरि नै त्यहाँको चाहिँ हाम्रो एकजना ठुलो साहु सिद्धिमान साहुको चाहिँ छोरा देवीप्रसाद कर्मचारी, उहाँले चाहिँ कलकत्तादेखि नै सितार बजाउने गुरु ल्याएर सिकाउनुहुन्थ्यो। अनि चैनपुरमा चाहिँ के थियो भने हरेक वर्ष गाई जात्रामा रामायण चाहिँ एकदम राम्रोसँग चाहिँ त्यहाँ चाहिँ कार्यक्रमहरू प्रस्तुत हुन्थ्यो। अनि त्यो चैनपुरको सबभन्दा राम्रो चाहिँ लाखे नाच, त्यो लाखे नाचमा चाहिँ राम्रोसँग चाहिँ हाम्रो वाद्यवादन गीत हुन्थ्यो। अनि त्यो बेलादेखि मलाई चाहिँ एउटा ईश्वरीय then परेको हुनाले म चाहिँ सानै हुँदाखेरि गाउँघरमा नाच्ने गाउने बाजा बजाउनेमा चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ मेरो मन गएको हो।
तपाईँले यो मौलिक लोककला र लोककलामा के फरक र के भिन्नता पाउनु भएको छ?
अब यो मौलिक लोककला र के भन्नुभयो तपाईँले?
मौलिक लोककला र लोककला मात्रै।
मौलिक लोककला भनेको चाहिँ अब कस्तो छ भने हाम्रो मौलिक लोककला चाहिँ कस्तो छ भनेदेखि विश्वमा सबभन्दा बेग्लै खालको छ। अब त्यसमा मौलिक लोककलामा चाहिँ मेरो चाहिँ विशेष चाहिँ के हो भने वाद्यवादन हो। नेपालको जति पनि लोकबाजाहरू कस्तो छन् भने तपाईँको नेपालको हावापानी माटो सुहाउँदो खालको छ। एकपटक भएको चाहिँ के भने माधव प्रसाद घिमिरेको गीत रचना गीत चाहिँ नारायण गोपालले गाउनुभएछ। अनि उहाँले आज र राति के देखे सपना मै मरिगएको भन्ने भयो। अनि मर्स्याङ्दी नदी भन्ने चाहिँ उहाँले सुन्नुभएछ। अनि त्यो गीत गाइसकेपछि मर्स्याङ्दी नदी कस्तो छ भनेर चाहिँ उहाँ त्यो बेला चाहिँ मुगली आएर मर्स्याङ्दी नदी पनि हेर्नु भएको रहेछ क्या। त्यो भएको हुनाले नेपाल चाहिँ लोककला, लोक सङ्गीत र लोकगीत, लोक सङ्गीत, लोक बाजामा चाहिँ हाम्रो नेपालीहरू चाहिँ अथाह धनी छौँ है।
तपाईँ वाद्य वादनमा अलि धेरै विज्ञ हुनुहुन्छ।
हजुर।
मादल सम्भवतः सबै सङ्गीतमा मिल्छ। तपाईँले त्यसबाहेक बजाउने खैजडी तबलाहरू छन्, यी चाहिँ कुन सङ्गीतप्रति चाहिँ बढी युज हुन्छन्?
अब भन्नुपर्दाखेरि नेपालमा मादललाई विश्वभरि प्रचार गर्ने चाहिँ अब रञ्जित गजमेर चलचित्रको माध्यमबाट उहाँले गर्नुभयो। उहाँको पुर्ख्यौली घर चाहिँ फेरि धनकुटा रहेछ है। पछि उहाँसँग चाहिँ पोखरामा मेरो परिचय हुँदाखेरि चलचित्रको माध्यमबाट चाहिँ मादललाई विश्वभरि उहाँले प्रचार गर्नुभयो। जब म सांस्कृतिक संस्थानमा मैले जागिर खाएँ 30 सालबाट 44 सालबाट चाहिँ मैले 43 42 सालबाट 43 सालमा मैले छोडेँ। अनि त्यसपछि आएर मैले चाहिँ यो मेरो मनमा के लाग्यो भने अब यो लोक सङ्गीत लोकबाजालाई विश्वभरि प्रचार गर्नुपर्छ भनेर चाहिँ मेरो दिमागमा चाहिँ एउटा राम्रो विचार आयो। त्यसपछि मैले ठमेलमा पसेँ। ठमेलमा पसेपछि मैले मादल चाहिँ विश्वभरि प्रचार गरेँ। करिब करिब मैले यो 5 दशक पुरा भएर 6 दशक लाग्दाखेरि पुग नपुग करिब करिब मैले 1 अरब जति चाहिँ पुग नपुग श्रोतालाई प्रत्यक्ष र अप्रत्यक्ष चाहिँ मैले सुनाइसकेँ। मादल चाहिँ तपाईँको मादल लोकबाजाहरू करिब करिब मैले लाखौँलाई पनि सिकाइसकेँ। अनि नेपालको एउटै मात्रै अन्तर्राष्ट्रिय गीत, त्यो गीतको सङ्कलनकर्ता पनि बितिसक्नुभयो, गाउने दुईजना पनि मरिसके। त्यो गीतको सङ्कलनकर्ता बुद्धिराम परियार, गायक द्वारिकालाल जोशी, उहाँ पनि बित्नुभयो, अर्को सुन्दर श्रेष्ठ हो। त्यो गीत चाहिँ विश्वभरि प्रचार गर्नेमा चाहिँ मेरो then छ। त्यो गीतको नाम हो रेशम फिरिरी। त्यो भएको हुनाले त्यो गीतलाई चाहिँ मैले विश्वभरि प्रचार गरेँ। अनि त्यसमा चाहिँ के छ भने मलाई विश्वभरि मैले जति पनि विदेशीहरू उहाँहरू आउनुहुन्छ, मैले त तबलामा मैले मास्टर गरेको, तबलाको गुरु चाहिँ होमनाथ उपाध्याय, उहाँ चाहिँ बितेर गइसक्नुभयो। उहाँसँग मैले धेरै सिक्नु सकिनँ। त्यो भएर मैले चाहिँ मादल, तबलाहरू, यो खैजडीहरू अनि विभिन्न लोक बाजाहरू चाहिँ कति प्राय हाम्रो लोक उन्मुख बाजाहरू चाहिँ विदेशीहरूलाई चाहिँ विश्वभरि चाहिँ मैले प्रचार गरेको छु।
मैले सुनेको अनुसार तपाईँले जति पनि वाद्यवादनको यो बजाउने जुन खालको साधनहरू छ सबै बजाउनुहुन्छ भन्ने सुनेको थिएँ, त्यो साँच्चै हो?
हजुर। अब मेरो चाहिँ के भने भनेदेखि मेरो अब यो 5 दशक पुरा लागेर 6 दशकमा लागेर मेरो जिन्दगी त यसैमै बिताएँ नि त। अब फेरि मैले के छ भनेदेखि अब कतिले चाहिँ यो मुखले मात्रै बजाउँछु, यहाँ गर्छु उहाँ गर्छु भन्छन्। अब विदेशीहरूसँग चाहिँ मैले बजाएर देखाउँछु। अब सङ्गीत भनेको त ब्रह्माण्डको भाषा हो।
हो।
जति पनि विदेशीहरू मलाई नै खोज्दै आउनुहुन्छ।
अब अहिले यो ठमेल बजारको तपाईँको जुन ठमेलमा रहेको आफ्नो एउटा संस्था भनौँ, एउटा बिजनेस पनि चलिरहेको छ, व्यापार भइरहेको छ।
व्यापार।
यो ठाउँमा अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू आएका हुन्छन्। तपाईँले आफ्नो मौलिक कलालाई कसरी प्रोत्साहन गरिराख्नु भएको छ, कसरी बुझाइराख्नु भएको छ, अर्थात् यो अन्तरङ्गी सहरमा तपाईँ कसरी टिकिराख्नु भएको छ?
एउटा कुरो चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो भाइ तपाईँलाई, यसमा म धेरै धेरै धन्यवाद दिन्छु। जुन देशमा साहित्य, सङ्गीत, खेलकुद, शिक्षा, कलाको विकास हुँदैन त्यो देशमा विकासै हुँदैन। अब मैले अब सङ्खुवासभा जिल्लामा जन्मेँ। अब म अलि ढेँडो गुन्द्रुक खानु पाए पनि नपाए पनि मैले विश्व भ्रमण गरेँ, युरोप अमेरिका सबै घुमेँ। तर युरोपियन अमेरिकनहरू चाहिँ उहाँहरू कस्ता हुँदो रहेछ भने उनीहरू सङ्गीत बेगर बाँच्नै नसक्ने। अनि युरोपियन अमेरिकनहरू चाहिँ प्राय उनीहरूको घरमा चाहिँ कसैको घरमा गिटार, कसैको घरमा keyboard, drum set, saxophone, trumpet, violin होइन, अब त्यसपछि अब माउथ अर्गन होइन, यिनीहरू चाहिँ उनीहरूले बाजाहरू चाहिँ घरमा सजाएर राखेको हुन्छ। अनि उनीहरूले चाहिँ के चाहिँ गर्छन् भने जब उनीहरू फुर्सद भएको बेलामा चाहिँ उनीहरूले त्यो बाजाहरू चाहिँ उनीहरू पोख्त नभए पनि ती बाजाहरू बजाएर आनन्द लिनुहुन्छ क्या। तर नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको बाजाहरू यति राम्रो छन् कि हाम्रो नेपालको बाजाहरू चाहिँ हाम्रो लोक सङ्गीत लोक बाजामा प्रयोग गर्ने बाजाहरू चाहिँ कस्ता छन् भनेदेखि नेपालको हावा पानी माटो सुहाउँदो छन्। तर हाम्रो नेपालको लोक बाजा लोक सङ्गीत करिब करिब विस्थापित भइसक्यो। हामी नेपालीपन चाहिँ कमसेकम समाप्त भइसक्यो जस्तो लाग्छ। र हाम्रो देशमा चाहिँ अब हाम्रो ठुला बडाहरूको घरमा तपाईँ जानुभयो भने, धनी मानेको घरमा तपाईँ जानुभयो भने उहाँहरूको कोठामा, उहाँहरूको बैठकमा चाहिँ कुनै लोक बाजाहरू, हाम्रो चाहिँ मौलिक बाजाहरू तपाईँले त्यसमा सजाएर राखेको देख्नुहुन्न। उहाँहरूको ठुल्ठुलो बैठकमा देख्नुहुन्छ भने विदेशी र विदेशी जाँड रक्सी विस्की र बियरले चाहिँ सजाएर राखेको चाहिँ मैले देखेको छु है भाइ।
अब तपाईँ विशेष गरी यो क्षेत्र, यो अहिले हामी जहाँ छौँ त्यहाँनिर गिटार अझ धेरै झोलामा बोकेर हिँड्ने चलन छ, बजाउन नजाने पनि बजाउने ठाउँमा यो मादललाई चाहिँ झोलामा राखेर गिटारको सट्टामा मादल बोकोस् भन्ने सपना कहिले देख्नु भएन? त्यो खालको बाटो कहिले अपनाउनु भएन?
यस्तो चाहिँ छ भाइ तपाईँको नि, यसमा चाहिँ कस्तो हुने, त्यसमा चाहिँ राज्य लागि पर्नुपर्छ। मैले भने नि, जुन देशमा अब पाँचवटा चिजमा चाहिँ छैन भनेदेखि त्यो देशमा विकास हुँदैन भने मैले कति प्रायःलाई चाहिँ मैले के भन्छु भनेको छु है, यसको विषयमा बोल्दा सङ्गीतको विषयमा नि, सङ्गीत भनेको के हो यहाँको सङ्गीत विज्ञहरूलाई पनि थाहा छैन। साहित्य र सङ्गीत भनेको पनि के हो त्यो पनि थाहा छैन। अझ तपाईँ त सञ्चारकर्मी, तपाईँलाई पनि म एउटा प्रश्न सोध्छु,
हजुर,
सञ्चारकर्मी र सङ्गीतकर्मी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तो सञ्चारकर्मीले अझ त्यसको राम्रो प्रश्न उत्तर दिनु सक्नु भएको छैन।
हो।
भने कि सङ्गीत भनेको के हो भनेदेखि सङ्गीत भनेको ब्रह्माण्डको भाषा। जस्तो कि मेरो कहाँ जति पनि विदेशी पाहुनाहरू आउनुहुन्छ, कतिपयले त उनीहरूले चाहिँ उहाँहरूले त अङ्ग्रेजी बोल्नु जान्दैन, नेपाली त परै जाओस्। अनि मैले बाजा बजाएर देखाउँछु क्या, देखाउँदाखेरि सङ्गीत भनेको त ब्रह्माण्डको भाषा हो।
हो।
अनि मैले बजाउँदै जाँदाखेरि ऊ मजाले बडी ल्याङ्ग्वेज हलाउँछ। बडी ल्याङ्ग्वेज भनेको हाम्रो मुद्रा भन्छ। अनि उसले के भन्छ, तिमी बजाउँदै गर म नाच्दै जान्छु भन्छ। म के भन्छु, म बजाउँदै गर्छु तिमी नाच्दै गर भन्छु। सङ्गीत भनेको ब्रह्माण्डको भाषा हो। साहित्य र सङ्गीत भनेको के हो तपाईँलाई अझ बुझाइदिउँ। साहित्य र सङ्गीत भनेको एउटै नदीको दुईटा किनार हो। सञ्चारकर्मी र सङ्गीतकर्मी भनेको एउटै नदीको दुईटा किनार हो। जस्तो कि तपाईँ एउटा पत्रकार, तपाईँले म एउटा के सल्लाह, तपाईँले एउटा मादल बजाउनु जान्नुहोस्, सारङ्गी बजाउनु जान्नुहोस्, हार्मोनी बजाउनुहोस्, मुर्चुङ्गा, बिनायो, मादल हरेक बजाउनु जान्नुभयो भने तपाईँले जुन त्यो उद्घोषण गर्दाखेरि तपाईँलाई त्यो सङ्गीतले तपाईँलाई ऊर्जा दिन्छ है भाइ। मैले भन्नु खोजेको यति हो।
जबकि यति बेला राज्यले यो क्षेत्रलाई नहेरेको अवस्था रहँदा रहँदै पनि तपाईँ चाहिँ यही क्षेत्रमा आफ्नो जीविकोपार्जन सँगसँगै आफ्नो जीवन मरण पनि यहीँ हुन्छ भनेर किन लाग्नुभयो?
यस्तो छ भाइ, सबभन्दा मलाई चाहिँ एउटा गर्वको विषय के लाग्यो भने जति पनि मैले विश्व भ्रमण गरेँ, साङ्गीतिक क्षेत्रबाट चाहिँ विश्व भ्रमण गरेँ। अब प्राय विदेशमा जाने कतिपय नेपालीहरू कलाकारहरू उतै बसे। मलाई चाहिँ बस्नु मलाई नेपाल जस्तो राम्रो देश कहीँ पनि छैन। अनि मलाई के लाग्यो भनेदेखि यो देशभित्र म छु भने म भित्र पनि यो देश छ भन्ने भावना लाग्यो। जब मैले 2043 सालबाट चाहिँ मैले सांस्कृतिक संस्थान छोडेँ, अब मैले यसरी जागिर खाएर हुँदैन, अब म ठमेलमा बसेर चाहिँ म चाहिँ यो लोक सङ्गीत लोकबाजालाई विश्वभरि प्रचार गर्छु भनेर चाहिँ म लागेँ। अब राज्यले चाहिँ के गर्छ भने अरू अरू देशमा चाहिँ राज्यले चाहिँ साहित्य, सङ्गीत, खेलकुद, शिक्षा, कलामा लाग्नेहरूलाई चाहिँ हौसला दिन्छन्, उनीहरूले सम्मान गर्छन् र उनीहरूलाई चाहिँ अब रोजीरोटी पनि दिएको छ। त्यो भएर अरू देशमा चाहिँ यो साहित्य, सङ्गीत, खेलकुद, शिक्षा, कलाको विकास भएको हो कि जस्तो लाग्छ है भाइ।
साहित्य सङ्गीतमा लागेको व्यक्तिले आफ्नो नाम थर पनि फेर्छन् भन्छन्। तपाईँले जसरी अर्जुन चैनपुरे राख्नु भएको छ, यो चैनपुरेको अर्थ के हो?
अब मलाई भन्नुपर्दाखेरि संसारमा एउटै मान्छे छ, त्यसको नाम र थर कोहीसँग मिल्दैन।
को हो?
म चैनपुरे अर्जुन।
अर्जुन त अरू पनि हुनुहुन्छ त।
मलाई अर्जुन त छ, तर थर चाहिँ त भएन नि त, चैनपुरे भन्ने त। अनि मलाई तपाईँले सोधे जस्तै तपाईँको नाम चैनपुरे भन्ने छ, थर चाहिँ के भन्यो भने अनि म चाहिँ के भन्छु, थर भने मेरो जात पनि सङ्गीत हो, मेरो धर्म पनि सङ्गीत हो, मेरो राजनीति गर्ने पार्टी पनि सङ्गीतै हो, मेरो सम्पत्ति पनि सङ्गीतै हो चाहिँ म भन्छु।
ठ्याक्कै तपाईँले बुझ्नुभएको अनुसार र अब आउने पिँढीलाई बुझाउनु पर्दा सङ्गीत भनेको चाहिँ के भन्नुहुन्छ?
सङ्गीत भनेको चाहिँ अहिले मैले भने ब्रह्माण्डको भाषा हो। अहिले मैले भनिहालेँ, कतिपय विदेशीहरू म कहाँ आउँदाखेरि उनीहरूले अङ्ग्रेजी त बोल्नु जान्दैन, नेपाली त परै जाओस्, उनीहरूसँग मेरो सङ्गीतमै कुराकानी हुन्छ। अनि त्यो भएर उनीहरू चाहिँ मसँग रमाएर जान्छन्। उनीहरूले भन्छन् तिमी त यसो हेर्दा सङ्गीतमा लाग्ने म्युजिसियन वाद्यवादक हो जस्तो लाग्दैन। भन्दा किन भन्दाखेरि अब म चाहिँ त्यति त्यो सङ्गीतमा लाग्ने जस्तो कसैले चाहिँ केस लामो पालेको, दारी जुङ्गा पालेको हुन्छ, कसैले ट्याटु गरेको झुन्ड्या ट्याटुको गहना जस्तो बनाएको हुन्छ, कतिले कान्द्रामा मुन्द्रा लगाएको हुन्छन्, दारी जुङ्गा केस पाले। तर म चाहिँ छुइनँ। तर मैले बजाइसकेपछि चाहिँ उनले के भन्छ भने पहिलाको तिम्रो त्यो बजाइको अनुहार र बजाउनुभन्दा अगाडिको अनुहार र पछिको अनुहार चाहिँ तिम्रो फरक देखेँ। किनभने तिमीमा सङ्गीतमा हुने गुण तिमीमा एउटा बडी ल्याङ्ग्वेज चाहिँ रहेछ है। जस्तो जसले चाहिँ बाजाहरू गीत गाउँदाखेरि त्यो हाम्रो जुन शरीरलाई भावनामा उसले हलाउँछ नि, मुद्रा भन्छ, त्यो बडी ल्याङ्ग्वेज देख्दाखेरि चाहिँ अनि उहाँले चाहिँ मलाई चाहिँ विश्वास गर्छ। ए
त्यसो भए एउटा सङ्गीत पुरा गर्नको लागि कुन कुन बाजाको आवश्यक पर्छ? तपाईँले त्यस बाजाभित्र कुन कुन चाहिँ बजाउनुहुन्छ?
अब कुरा बुझ्दाखेरि चाहिँ अब आजभन्दा 2500 वर्ष अगाडि चाहिँ ऱ्याप भन्ने गीत चाहिँ नेपालबाट सुरु भएको। जुन ऱ्याप भनेको चाहिँ कस्तो भने तपाईँको ऱ्यापको अर्थ चाहिँ कविता भट्याउने गीतलाई ऱ्याप भन्छ, रिडिङ एन्ड पोएट्रिज। त्यो कविता भट्याउने गीत चाहिँ विश्वमा सबभन्दा पहिले सुरु भएको खैँजडी भजन हो। अब यसमा यो गीतहरूमा यो जुन अहिले जुन हाम्रो खैँजडी भजन गीत छ नि, यसमा सबभन्दा ठुलो कमजोरी के छ भने कुनै पनि गीत सङ्गीतको सबभन्दा मुटु भनेको रिदम हो, ताल, त्यसपछि सुर, त्यसपछि लय हुन्छ। अब जस्तो कि अब यो खैँजडी भनौँ न, यो अब खैँजडी भट्याउँदा भट्याउने भट्याएर गीत गाउनेलाई ऱ्याप भन्छ। अब यो चाहिँ नेपालको सबभन्दा पुरानो ऱ्याप गीत। अब यो खैँजडी भजनमा चाहिँ अब यसमा यसरी हुन्छ, यसलाई नेपालीमा यसलाई ख्याली भन्छ, हिन्दीमा करवा, चल्ती करवा भन्छ, अब अङ्ग्रेजीमा 2 4 बिट 4 4 बिट। अब यो चाहिँ यसरी बन्दै हुन्छ। अब यसमा के हुन्छ भनेदेखि सबभन्दा हाम्रो समस्या के छ भने यो खैँजडी भजनमा चाहिँ मैले देखेको कमी कमजोरी चाहिँ के छ भने नम्बर 1 यो गीतमा ताल बाजा बजाउनेहरूको त्यसमा सबभन्दा राम्रो पञ्च, पञ्च भनेको त्यसलाई जोड क्या, त्यो बाजाको वाद्यवादनको जोड छैन, नम्बर 1। नम्बर 2 मा के छ भने कतिले स्वरमा गीत गाउँदैन है। अनि नम्बर 3 त्यो गीतको लय मेलोडी हुनुपर्छ, त्यो छैन। अझ म त के भन्छु भने खैँजडी भजनलाई यदि प्रस्तुत गर्ने हो भने त्यसमा मादल हुनु पर्यो, खैँजडी त यसै भयो, बाँसुरी हुनु पर्यो, सारङ्गी हुनु पर्यो। अझ त्यसमा चाहिँ कोरियोग्राफर अनुसार त्यो खैँजडी भजनमा महिलाले नाच्ने र पुरुषले नाच्दाखेरि त्यसलाई चाहिँ डुएट, दुईजना दुईतिरबाट नाच्दाखेरि चाहिँ कोरियोग्राफरबाट चाहिँ त्यो गीतसँगै नाच चाहिँ को प्रस्तुत गरेर देखाउन सक्यो भने यसलाई संसारभरि चाहिँ हामीले राम्रो प्रचार गर्न सकिन्छ है।
यो खैँजडीको ताल सुर हुन्छ?
हुन्छ नि, तपाईँको ताल स्वर त तपाईँसँग छ नि। तपाईँको ताल भनेको के हो? तपाईँभित्रै ताल छ। ताल भनेको एउटा धड्कन मुटु हो। त्यो मुटु भनेको तपाईँको समयमा बन्नुपर्छ, टाइमिङ। जस्तो कि अब हिँड्दाखेरि पनि सजिलोसँग हिँडिरहेछ, एकछिन खुर्र दौडिने बिस्तारी हिँड्ने, खुर्र दौडी बिस्तारी हिँड्ने होइन। यो सङ्गीतमा सबभन्दा ठुलो मुटु भनेको चाहिँ ताल हो, रिदम हो। जस्तो कि तपाईँ एकदम राम्रो गीत गाउनुहुन्छ, तर त्यसमा ताल बजाउने मान्छे राम्रो भएन भने तपाईँको गीतको अर्थै रहेन। तर तपाईँ गीत गाउनुलाई अलिक जान्नुहुन्न भनेदेखि तपाईँको गीतलाई चाहिँ त्यो तालमा छैन भने यो बाजाले तपाईँको गीतलाई पछ्याएर तपाईँको गीतलाई चाहिँ राम्रो र सुन्दर बनाइदिन्छ।
अब तपाईँले भर्खरै भन्नुभयो ऱ्याप गीत नेपालबाट नै चलेको सबैभन्दा पहिला भने, नेपालको सबैभन्दा पुरानो बाजा र नेपालमा कुन बाजाको आधारमा चाहिँ सङ्गीत पैदा भयो, जन्मियो?
अब सबभन्दा पहिला चाहिँ तपाईँको यो चाहिँ तपाईँको एउटा छ यो मुर्चुङ्गा। यो चाहिँ तपाईँको एउटा यो मुर्चुङ्गा हो है।
हजुर।
यसको नाम चाहिँ पहिला हजारौँ वर्ष पहिला पहिला चाहिँ ऋषिमुनिले यो बाजा प्रयोग गर्थ्यो। यसको नाम हो मनचङ्गा। मनचङ्गा भएर चाहिँ पछिबाट मर्चङ्गा भयो, मर्चङ्गा भएर पछि मुर्चुङ्गा भयो। यो चाहिँ हाम्रो पूर्व नेपालतिर चाहिँ हाम्रो अब किराँतहरू, जनजातिहरू, आदिवासीहरूले चाहिँ यो चाहिँ बजाउँछ। महिलाले चाहिँ चोलोको तुनामा झुन्ड्याउँछन्, पुरुषले चाहिँ अब यो दाउराको तुनामा झुन्ड्याउँछ। अनि यो चाहिँ दाउरा घाँस जाँदाखेरि, भारी बोक्दाखेरि, थकाइ मार्दाखेरि त्यो बेलामा पछाडि बोक्ने ढाकर हुन्थ्यो, त्यसलाई ढाक्रै भन्थ्यो क्या। अब त्यो मजदुरहरूले चाहिँ त्यो ढाकरको पछाडि टेका लाउनेलाई चाहिँ तोकमा भन्छ। तकमा चाहिँ अगाडि भिड्ने, त्यो तोकमा चाहिँ यो बजाउँथ्यो। यताबाट हेर्दा यो शिवको लिङ्ग, यता त्रिशूल, यो चाहिँ योनिको आकार। यसलाई बजाउँदाखेरि यसरी बजाउने यही हो। यो चाहिँ अब अर्को एउटा बाजा छ, त्यो चाहिँ लोपमुनुक बाजा।
हजुर,
यो बाजा त अब सायद तपाईँले पनि यो बाजा तपाईँले अहिलेसम्म देख्नु भएको छ कि छैन? यो बाजा तपाईँले देख्नु भएको छ कि छैन?
देखे जस्तो लाग्यो।
यो बाजा सायद तपाईँले यो बाजाको नाम थाहा छैन। यो बाजा
बिना।
चाहिँ मेरो गुरुबाले चाहिँ यो बाजाको नाम नलिएको भएदेखि आज यो बाजाको चाहिँ तपाईँको नाम निशाना हुँदैन थियो। यसको नाम हो बिनायो। यसको विषयमा मलाई त्यति ज्ञान थाहा छैन। यसको विषयमा चाहिँ जानकार चाहिँ एकजना मेरो साथी हुनुहुन्छ, जितेन राई, बिनायो। बिनायोको चाहिँ उहाँ विशेषज्ञ, उहाँलाई थाहा छ। यसलाई चाहिँ राई लिम्बूहरूले बिनायो होइन कङकङमा भन्छ। यो चाहिँ बजाउने तरिका यो। अलि यो पनि मलाई त्यति मलाई उ छैन यो चाहिँ है। यो चाहिँ अलिक बजेन, अर्को चाहिँ बजाइदिउँ है। यो चाहिँ मलाई अलिकति विज्ञ छुइनँ म पनि है।
हजुर,
यो चाहिँ यति, यो चाहिँ मलाई त्यति थाहा भएन।
यो बाजाहरू विशेष गरी मुखमै राखेर चाहिँ किन बजाइन्छ?
यो चाहिँ भित्र मुखको सासले बज्ने हो, जुन भित्र यसलाई चाहिँ अब अङ्ग्रेजी भाषामा भ्याकुम भन्छ।
हजुर।
यो भित्रको हावाको भरमा, अब यति त बज्दैन, यति बज्दैन, यो भित्रको हावा, यसलाई भ्याकुम भन्छ, भित्रको हावाको भरमा बज्ने यसरी यो भित्रको सास खेल्छ। सास खेल्दाखेरि तपाईँको भित्रको जिब्रोको किलकिले खेलाउँदा बेग्लै आवाज हुन्छ यसरी। यो जुन किलकिले खेल्छ नि, किलकिले खेलाउँदा यो किलकिले गर्दाखेरि चाहिँ यसको चाहिँ यो यसले चाहिँ खेलाउने तरिका चाहिँ यो हो, यसको विषय चाहिँ यो हो।
भनेपछि नेपालको सबैभन्दा पुरानो बाजा
बाजा यो यसलाई मनचङ्गा भन्छ, मर्चङ्गाबाट मुर्चङ्गाको भएको यो चाहिँ।
भनेपछि यसपछिबाट पछि खैँजडी मादलहरू
अब त्यसमा चाहिँ के छ भने सारङ्गी छ। अर्को एउटा चाहिँ बाजा चाहिँ तपाईँको आउँछ, त्यो एउटा चाहिँ सबभन्दा पुरानो बाजा चाहिँ गन्धर्वको आर बाजा।
आर बाजा।
आर बाजा त्यो टुङ्गना जस्तो, त्यो चाहिँ पछाडि छ मेरो, तपाईँले देख्नुहुन्छ त्यो लामो, त्यो चाहिँ त्यो आर बाजा हो।
ए
यो चाहिँ यो आर बाजा चाहिँ त्यहाँ आउनुहोस् है बिस्तारै।
त्यो पनि हामीलाई बजाएर सुनाइदिनुहुन्छ तपाईँ?
अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ अलिकति तार बजाउने भएको हुनाले यसको बाजा चाहिँ यो चाहिँ उनीहरूले बजाउँदाखेरि, यो गन्धर्वहरूले बजाउँदाखेरि तपाईँको प्राय यो छालाको यसरी बजाउने यो चाहिँ यसै।
हजुर।
फेरि मलाई यसको ज्ञान छैन, मैले गिटार अलिअलि बजाउने भएन, यसलाई चाहिँ गिटारको स्टाइलले चाहिँ बजाएको। यो चाहिँ बजाउने तरिका यो हो।
यसमा के को काठको चाहिँ प्रयोग हुन्छ?
यो प्राय जस्तो तपाईँको कतिले उत्तिसको अनि कतिले बकैनाको पनि प्रयोग गर्छ, तपाईँको बकैनाको प्रयोग गर्ने गरेछ।
यो बाहेक हाम्रो आम दर्शक र तपाईँलाई हेर्न चाहने धेरै दर्शकलाई चाहिँ विशेष रूपमा तपाईँ आफू चाहिँ कुन बाजाबाट चाहिँ पोख्त हो भनेर चिनाउनुहुन्छ?
अब मैले चाहिँ यस्तो छ, मैले चाहिँ अहिले एउटा के निकालेको छु नि, रिदम अफ नेपाल, यो चाहिँ नेपालको तालवादन। अब विश्वमा सबभन्दा पहिले सङ्गीतको सुरुवात त नेपालबाट भएको हो, जब शिवजीको डमरू र शङ्खको ध्वनिबाट सुरु भएको हो। अनि अब तपाईँको एउटा कुरा के हुन्छ भने इन्डियाको पकवाज मृदङ्गा, त्यो बाजा चाहिँ कस्तो छ भने हाम्रो काठमाडौँमा नेवार समुदायले बजाउने बाजा, त्यसलाई खिर पसिमा भन्छ। अब खिर पसिमाकै हुबहु चाहिँ पकवाज र मृदङ्गा हो।
हजुर।
अनि तबला चाहिँ कसरी पछि सुरुवात भयो भने अहिले अमिर खुसरादी भन्नेले चाहिँ अब त्यो बेलामा चाहिँ तपाईँको बादशाहहरूको पालामा होइन, अब त्यो बेलामा चाहिँ अकबरहरूको राजाको पालामा, मुसलमानको राजाको पालामा चाहिँ ऊ असफल भएपछि त्यो बिचमा काटेर, बिचमा चाहिँ तपाईँको काटेर अब त्यो त तेर्सो त्यसलाई ठाडो पारेर चाहिँ यो पछि तबला सुरु भएको। यसको सूत्र पनि त्यही पकवाज मृदङ्ग हो। हुबहु त्यो पकवाज र मृदङ्ग पनि हुबहु हाम्रो नेवार समुदाय काठमाडौँ नेपालभरि समुदायमा बजाउने खिर पसिमा हो। अब यसमा चाहिँ मैले यसलाई चाहिँ के भन्छ भने यो तबला, यो मादलमा तपाईँको मैले चाहिँ यसलाई भन्छ सङ्गीतको तरङ्ग, यसलाई भन्छ अङ्ग्रेजीमा म्युजिक वेभ। र यसलाई अब मैले बजाउँदाखेरि अब नेपालीमा झ्याउरे ख्याली भन्छ, अनि कतिले कतिले त समला पनि भन्छ, हिन्दीमा दादरा र चल्ती करुवा भन्छ, अङ्ग्रेजीमा 2-4 फिट र 4-4 फिट 6 8 भन्छ। अब यसमा चाहिँ यो बजाउँदाखेरि यसमा यो चाहिँ तरङ्ग, तरङ्ग भनेपछि यो सङ्गीतको तरङ्ग, जस्तो कि एउटा पानीको दहमा तपाईँले ढुङ्गा हिर्काउँदाखेरि तरङ्ग आउँछ नि, छल्का बस्छ नि तरङ्ग, त्यस्तै यो तरङ्ग।
हजुर।
यसलाई चाहिँ यो बजाउँदैछु यसैलाई यो चाहिँ तपाईँको यो चाहिँ एक किसिमले यसलाई के भन्छ भने, जस्तो कि तपाईँले एउटा फुललाई माला गुँथेर एउटा सुन्दर माला बनाउनु छ नि, यो पनि एउटा सङ्गीतको फुल हो। यसलाई पनि मैले एउटा सुन्दर सङ्गीतको चाहिँ माला बनाएको हुँ।
यो तबला विशेष गरी दुईटा मात्रै धेरैले बुझेका छन्, तर तपाईँले पाँचवटा मादल तिनवटा सहित राखेर बजाउनु भयो, यो पाँचवटा राख्नुको कारण?
हजुर, यस्तो छ, म चाहिँ 18देखि 24वटा बाजा बजाएर विश्व भ्रमण गरेको हुँ। म चाहिँ वर्ल्ड ट्राभलर म्युजिसियन हो, इन्टरनेसनल म्युजिसियन भन्दा पनि हुन्छ, तर उहाँहरू चाहिँ विदेशीहरू चाहिँ मलाई खोजी खोजी नै आउँछन् र त्यसमा चाहिँ मलाई गर्व लाग्छ।
हजुर।
अनि यो चाहिँ के छ भने तपाईँको यो चाहिँ मेरो चाहिँ यो एक किसिमको भन्नुपर्दाखेरि एउटा असाधारण मैले चाहिँ यसको आवाजहरू निकालेर चाहिँ एउटा राम्रो लयबद्धको चाहिँ मैले चाहिँ मेरो यो मेरो आफ्नै क्रिएसन, मेरो यो आफ्नो यो सङ्कलन हो क्या चाहिँ बनाएको हुँ।
यो बाजा बजाउने व्यक्तिहरूले सङ्गीत सिक्नुपर्छ कि पर्दैन? अर्थात् ती व्यक्तिहरू जो तपाईँ आफै स्वयं पनि हुनुहुन्छ, गीत गाउन सक्नुहुन्छ कि हुन्न? अर्थात् एकहोरो मात्रै हुन्छ कि बाटो? सङ्गीत क्षेत्रमा लागेको व्यक्तिको बाटो एउटै भए पनि मुख चाहिँ धेरै हुन्छ।
यो सङ्गीत सिक्दाखेरि के हुन्छ भने तपाईँको सुरुवातबाटै सिक्ने हुन्छ, त्यसको नियमबद्धले सिक्नुपर्छ। जस्तो कि मैले विदेशीहरूलाई यसमा सिकाउँदाखेरि यसको बाजाहरूको बोल त्यो लिपि लेखेर सिकाउँछु, बुझ्नुभयो कि होइन? लिपि लेखेर सिकाउँछु। जस्तो कि यहाँले कुनै पनि विधा सिक्दाखेरि दुईवटा सूत्र निकाल्नुहुन्छ, यसमा तिनवटा सूत्र हुन्छ, एउटा लेख्ने एउटा बोल्ने।
हजुर।
यसमा त लेख्ने पनि बोल्ने पनि त्यहीलाई चाहिँ बोलाएर चाहिँ सुनाउने। जस्तो कि अब मैले चाहिँ यो तपाईँ यो किताबमा के हुन्छ भने यो तबलाको चाहिँ 18 वर्षको कोर्स हुन्छ यसमा।
हजुर।
अब यसमा तपाईँले के देख्नुहुन्छ भनेदेखि यसमा यो धा धा टेटे धा धा तुन्ना ताता टेटे धा धा दिन्ना, बुझ्नुभयो के?
हजुर।
यो मलाई सिकाएको चाहिँ पहिलो मलाई हात राख्नु सिकाएको मेरो आदरणीय गुरु स्वर्गीय होमनाथ उपाध्यायले सिकाउनु भएको। अब जस्तो कि यसलाई धा धा टेटे धा धा तुन्ना ताता टेटे धा धा दिन्ना, यो चाहिँ सिकाउने पहिलो सूत्र मूलधारा। अब यसमा चाहिँ यही हुन्छ, यही धा धा टे टे धा धा तुन्ना लेखेर, अनि मादल पनि मैले त्यो लेखेर सिकाउने। लेखेर सिकाउँदा के हुन्छ भने कको ठाउँमा क नै हुन्छ, खको ठाउँमा ख नै हुन्छ, अको ठाउँमा। तर कतिपय पनि हाम्रो यहाँ सारङ्गी सिकाउने गन्धर्वहरू छन्, मादल सिकाउनेहरू छन्, उनीहरूले चाहिँ एक किसिमले नेचुरल स्टाइल भन्छ, नेचुरल यो चाहिँ प्राकृतिक हिसाबले सिकाउँछ, नलेखिकन। नलेखिकन सिकाउँदाखेरि अब त्यसमा चाहिँ बोलहरू चाहिँ फरक पर्न जान्छ है भाइ, त्यही हो।
अब यो सिकाइसकिसकेपछि तपाईँहरूले जसरी बोली पनि हुन्छ भन्नुभयो भने तपाईँ गीत गाउन सक्नुहुन्छ?
पहिला त म सङ्खुवासभा जिल्लाबाट चाहिँ रेडियो नेपालमा स्वर परीक्षा गर्ने पहिलो व्यक्ति पनि म परेँ। सङ्खुवासभा जिल्लाबाट स्वर परीक्षा गर्ने पहिलो व्यक्ति म परेँ।
हजुर।
सङ्गीतमा मास्टर गर्ने मै परेँ, सङ्गीतबाट विश्व भ्रमण गर्ने मै परेँ। पहिला त म गीत गाउँथेँ, तर पहिले चाहिँ गीत गाउने मेरो सोख मात्रै हो, मेरो पेसा होइन। पहिला चाहिँ सोख, पहिला त गीत गाउँथेँ, अहिले गीत गाउनु छोडेको हुनाले मेरो स्वर छैन होइन। अनि त्यो भएको हुनाले अब मैले चाहिँ यसैले नै विश्वभरि प्रचार गर्छु भनेर चाहिँ लागेको हुँ। अहिले मैले चाहिँ खास मेरो चाहिँ विषय चाहिँ यो बाजा बजाउने मात्रै हो भाइ।
अब हामीले आग्रह गऱ्यौँ र आम दर्शकले तपाईँको मुखारबिन्दुबाट कुनै शब्द ताल सँगसँगै लयमा ढालेर गाइदिनुहोस् भनेर आग्रह गर्नुभयो भने तपाईँ गाउनुहुन्छ?
होइन, अहिले यस्तो छ, म गाउनु छोडिसकेँ भाइ, मेरो गीतमा स्वर छैन कि, स्वर बसेछ, गाउँदिनँ। अब तपाईँलाई लोप उन्मुख बाजा चाहिँ म सुनाउँछु है, मेरो गीतको सट्टा। अब यो चाहिँ एउटा यस्तो बाजा छ कि यो बाजा तपाईँको, यो बाजा नेपालमा यो बाजा म बाहेक अरू कसैले बजाउँदैन।
हजुर।
यो बाजा है, यो त अति महत्त्वपूर्ण बाजा हेर्नुहोस् है। यो बाजा चाहिँ अहिले नेपालमा म बाहेक अरू कसैले बजाउँदैन। यसको नाम हो गोपीचन्द। यसलाई गोल्की बाजा पनि भन्छन् होइन।
हजुर।
यो यसको नाम हो गोपीचन्द। यसलाई गोल्की बाजा पनि भन्छ, यसलाई एकतारे पनि भन्छ। अब यसमा चाहिँ के छ भने तपाईँको यो बाजा बजाउनुभन्दा अगाडि यसलाई पानीले चाहिँ भिजाउनुपर्छ। यसलाई यो काठ ढाडिएपछि चाहिँ तपाईँको कसिन्छ, एकदम कसिएपछि यो बाजा चाहिँ एकदम राम्रोसँग आवाज आउँछ। यसलाई चाहिँ 5 किसिमले बजाइन्छ यसको। यसले चाहिँ यो बाजा चाहिँ तपाईँको यसले हेर्दाखेरि असाधारण देखिन्छ, साधारण देखिन्छ, तर यो चाहिँ असाधारण आवाज आउँछ यसको चाहिँ।
हजुर।
यो चाहिँ यसले चाहिँ धेरै ठुलो आवाज निकाल्छ। यसलाई करिब करिब यसलाई चाहिँ स्पिकर माइक्रोफोन चल्दैन, चाहिँदैन। यो बजाउने यो पहिलो तरिका।
यो बाजा बजाउनलाई चाहिँ कुनै ठाउँ अडेस लगाउनै पर्छ अर्थात्
यसलाई चाहिँ एउटा के भने अलिकति यो नबजेको भने अलिकति यसलाई सन्तुलन मिल्दैन, बजाउनु गाह्रो हुन्छ। अनि यसलाई चाहिँ अलिकति भरोसा दिनको लागि चाहिँ यो भएको हो। त्यो कारणले यो चाहिँ नेपालमा बजाउने म मात्रै हो, अरू छैन। यो बजाउनु
यो बाजा लोक उन्मुख हो कि नयाँ उत्पादन हो?
यो गोपीचन्द भन्ने साउथ एसियामै प्रयोग गर्ने बाजा हो। बङ्गलादेश, इन्डिया, श्रीलङ्कातिर त बजाउँछन्, तर नेपालमा चाहिँ बजाउँदैन। फेरि चाहिँ त्यो बजाएर गीत गाएर चिनिन्छ।
यो अहिले तपाईँले आफैले संरक्षण गर्नुभएको छ।
यो गीत चाहिँ यो चाहिँ संरक्षण भन्दा पनि यो चाहिँ मैले चाहिँ जति पनि विदेशी आउँदाखेरि यो बाजा बजाउँदाखेरि मैले नेभर हट भन्छ कि अहिलेसम्म यस्तो बाजा बजाएको मैले सुनेको छुइनँ, पहिलोपटक मैले सुनेको भनेर भने यो चाहिँ मेरो आफ्नै विशेषता, मेरो आफ्नै यो मेरो आफ्नै सङ्कलन, यो आफ्नै एउटा चाहिँ मेरो चाहिँ एउटा व्यवस्था तरिकाले मैले बजाएको हुँ यो चाहिँ।
अब तपाईँले नेपालको कला संस्कृति संरक्षणको लागि यति धेरै काम गर्नुभएको छ, मौलिक लोक कला संरक्षणको आफै संरक्षक पनि हुनुहुन्छ, राज्यबाट कुनै आश गर्नुभएको छ कि छैन?
मैले त किनभने एउटा कुरो चाहिँ कुनै म के भन्छु भने अब अहिले नै मैले भनिहालेँ, अब वास्तवमा हेर्ने भने नेपालमा करिब करिब मेरो गुरु अमर गुरुङसँग चाहिँ मैले 2028 सालमा चाहिँ गिटार सिकेको।
हजुर।
गिटार सिकेपछि अनि मैले के भनेँ भने अब मैले गिटार बजाएर चाहिँ विश्व चाहिँ मैले चाहिँ चिन्नु म सक्दिनँ, मैले लोक बाजाबाटै जान्छु भनेको थिएँ। त्यहाँदेखि मेरो गुरु अम्बर गुरुङले के भने नेपालमा सङ्गीत बुझ्ने मान्छे नै छैन। जस्तो कि तपाईँ सङ्गीतमा, साहित्यमा, खेलकुदमा, सञ्चारकर्मी तपाईँ चाहिँ भित्रदेखि हुनुहुन्छ भने यो देशभित्र तपाईँ हुनुहुन्छ भने तपाईँभित्र पनि यो देश छ। मैले त्यहाँ फ्रान्स गएँ, स्पेन गएँ, लन्डन 3 पटक, Canada, China, Japan, Hong Kong, Bangkok, Dubai, Kuwait संसार घुमेँ। नेपाल जस्तो राम्रो देश कहीँ पनि छैन। मलाई नेपालै बस्नु मन लाग्यो। तर भन्नुपर्दाखेरि मलाई के गर्व लाग्छ भने मेरो छाती त नाङ्लो जस्तो छ, यो देशभित्र म छु, म भित्र पनि यो देश छ। अब उत्तर र दक्षिणको देश त कहाँबाट कहाँ पुगिसक्यो, अब हाम्रो देशहरू जस्ता तस्तै छन्। तर के भने देश चलाउनेहरू चाहिँ यो विदेशी मनका स्वदेशी नेपालीहरू हो कि जस्तो चाहिँ मलाई त्यो अनुभूति चाहिँ भएको छ क्या। अनि त्यो भएर राज्यले, किनभने म कुनै राजनीतिक पार्टीमा पनि छुइनँ। अब यो राज्यमा त के छ भने एउटा कुनै पार्टीको कुकुर मरे पनि अब हुलदुङ्गामा अब भनौँ अब भिडभाडमा होइन, अब हानहानमै मऱ्यो भने पनि कुकुर मऱ्यो भने त्यसलाई शहीद घोषणा गरिदिन्छ।
हो।
अब यो देशमा अब एउटा पार्टी एउटा कुकुर छ भने त्यसले सम्मान पाउँछ। एक दिन नानगोपाल सरले मलाई के भन्नुभएको थियो भने सबैको अगाडि, नेपालमा जस्तो सम्मान पाउनु, नेपालमा जस्तै अब सम्मान पाउनु, अब विभिन्न विभूषित हुनु, बोल्नु जान्दिनँ हुनु चाहिँ गाह्रो छैन क्या, सजिलो छ। त्यो एउटा पार्टीको नेता हुनु पर्यो अथवा कसै नेताको चाहिँ तपाईँको चाकरी हुनु पर्यो भनेदेखि त्यो हुन्छ। तर म कुनै राजनीतिक पार्टीमा छुइनँ, कुनै पनि राजनीतिक पार्टीलाई म चाकरी गर्दा पनि गर्दिनँ। त्यो भएको हुनाले अब मलाई राज्यले मलाई खोजेको पनि छैन, मैले राज्यले मलाई खोजेन म चित्त पनि दुखाएको छुइनँ। फेरि म अब उहाँ हाम्रो अब पौडेल भाइ उहाँहरू आउनुभयो, यति गरिदिनु भएको हुनाले उहाँहरूको आग्रहलाई चाहिँ मैले सरकारलाई मैले तिरस्कार गरिनँ। त्यो भएको हुनाले म अब कुनै त्यो इन्द्रेणी भयो, कुनै के कार्यक्रममा म यस्तो छु उस्तो छु भनेर चाहिँ म जाँदा पनि जान्दैन। फुलको माला त अरूले लगाइदिएको सुहाउँछ, आफूले अरूले लगाइदिएको सुहाउँछ, आफूले लगाएको सुहाउँदैन। म चाहिँ किन म आफै फुलको माला लगाएर म यस्तो हुँ उस्तो हुँ चाहिँ भन्नु चाहिँ म चाहन्न है भाइ।
मेरो अन्तिम प्रश्न तपाईँलाई, नेपालको संस्कृति विशेष गरी डाँडा पाखा खोलामा पनि गुन्जिन्छ।
अब भन्नुहोस्।
तपाईँले भन्नुभयो जस्तो तपाईँ जस्ता सङ्गीतको विज्ञ व्यक्तिहरूले डाँडामा हावा सर्र आउँदा पनि सङ्गीत आएको जस्तो भान हुन्छ भन्नेको कता कता सुनेको छु। कता कता यति धेरै संस्कृतिको धनी देश राज्यले अपहेलना गरेको पाटो चाहिँ म त्यो पाटोमा चाहिँ म छु भन्ने कहिले लाग्यो तपाईँलाई?
यसमा त के हुन्छ भने यो त टिमवर्क गेम हो भाइ। समूहमा दौडेर हाम्रो प्रायः हाम्रो नेपालीहरू एक्लै दौडेर फर्स्ट हुन्छ क्या, एक्लै दौडेर फर्स्ट हुने धेरै नेपालीहरू छन्। म चाहिँ समूहमा दौडेर फर्स्ट हुँ भन्छु क्या। अब मैले त उहाँ पौडेल श्याम भाइ पौडेल भाइलाई पनि भनेँ अनि अरूहरूलाई पनि मैले भनेको छु क्या। अब एक दिन चाहिँ के गर्ने विचार गरेँ भने यो खैजडी मादलहरू विभिन्न बाजा लोक बाजाहरू मुजुराहरू लिएर शङ्ख डमहरू लिएर चाहिँ एकपल्ट कैलाशमा गएर यो खैजडी भजन गरौँ त, त्यहाँ अवश्य पनि महादेव र पार्वती चाहिँ नाच्नु चाहिँ आउँछ है। अवश्य त्यहाँ चाहिँ महादेव र शिवजी र शिव र पार्वती चाहिँ अवश्य नाच्न आउँछ क्या। त्यो डाँडामा एउटा कैलाशमा दिउँ न।
त्यो तपाईँले जुन खालको सपना देख्नु भएको छ त्यो सम्भव छ? तपाईँहरू एक्लैले गर्नुहुन्छ कि राज्यसँग गुहार माग्नुहुन्छ कि?
अनि म राज्यले त गुहार माग्ने कुरा होइन, त्यो राज्यले चाहिँ हामीलाई हो नि। असम्भव भनेको त मूर्खहरूको डेरीमा हुन्छ भने नेपोलियनले भनेको छ नि त होइन।
हो
असम्भव भनेको हुँदैन, सम्भवै हुन्छ होइन। यो त के भनेदेखि सबभन्दा भनेको मन भनेको रबड हो क्या, तन्काए तन्किन्छ, खुम्चाए खुम्चिन्छ, चुडाए चुडिन्छ होइन।
हो।
यो किनभनेदेखि अब माधवप्रसाद घिमिरेले के भने नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। अनि अर्को एउटा चाहिँ कली गीत गाएको छ, नेपालीले होइन हामीले नेपालबाट के लिने, हामीले नेपालीले दिनुपर्छ, नेपाललाई दिनुपर्छ भनेर छ नि। अहिले म जति पनि बोलेको छु नि अर्जुन चैनपुरे बोलेको होइन, नेपाल बोलेको। किनभने म बोलेको अहिले नेपाल बोल्दैछु, म भित्र नेपाल छ भने नेपालभित्र पनि म छु, यो देशभित्र म छु भने म भित्र पनि यो देश छन्। त्यो भएर विदेशीहरू चाहिँ मलाई चाहिँ खोजी खोजी चाहिँ भेट्न आउँछन्।
अब तपाईँ विशेष गरी नेपालको संस्कृति र नेपालको सङ्गीत जोगाउन पर्यो भने कुन चाहिँ विधा चाहिँ जोगायो भने हामीले भोलिको दिनमा संस्कृति जोगाउन सक्छौँ जस्तो लाग्छ?
अब तपाईँले एउटै प्रश्न म गरौँ है,
हजुर
म एउटै प्रश्न गर्छु। नेपालमा सबभन्दा पहिला संस्कृतलाई बचाउने मेरो गुरुबा भैरवबहादुर थापा।
हजुर।
जति पनि यो लोक बाजालाई प्रोत्साहन गर्ने अगाडि बढाउने भनेको चाहिँ मेरो गुरुबा हो भैरवबहादुर थापा। अर्को चाहिँ मेरो गुरुबा एलपी जोशी, लक्ष्मी जोशी पोहोर बित्नुभयो। अनि अर्को संस्कृति जोगाउनेमा अब भैरवबहादुर थापा, एलपी जोशी भयो, संस्कृति जोगाउनेमा अरू सबै हुनुहुन्छ। अनि त्यसमा पनि सबभन्दा पहिले लोकसङ्गीतको चाहिँ एउटा दल खोल्ने भैरव नृत्य दल नेपालमा सबभन्दा पहिले गरेको छ भैरव थापा। त्यसपछि आएर राजनीतिमा लाग्ने राल्फालाई चाहिँ अगाडि बढाउने चाहिँ पारिजात, पारिजातको नाम चाहिँ उसको नाम चाहिँ विष्णुदेवी वाइवा, उहाँ जन्मिएको सङ्खुवासभा जिल्लाको 1 नम्बर क्षेत्र चैनपुर नगरपालिकामा हो। उहाँको नाम चाहिँ छेकु डल्मा हो। उहाँलाई चाहिँ उहाँको नाम पारिजात हो, छेकु डल्मा, सङ्खुवासभाको चाहिँ नुन्डाकी भन्ने सिमिकमा जन्मेको र अनि राल्फालाई चाहिँ उहाँले गरेको। अनि त्यसपछि आएर लेखाली ग्रुप, हिरण्य भोजपुरी, गणेश रसिक, इन्द्रनारायण मानन्धर, नवीन राई, भैरव थापा पनि म आबद्ध भएको हुँ। अनि यो तपाईँको लेखालीमा पनि आबद्ध भएको हुँ। अब अहिले चाहिँ पहिला के छ भने विश्वभरि चाहिँ लोक बाजा लोक सङ्गीतलाई प्रचार गर्नेमा चाहिँ नम्बर 1 भैरव थापा आउँछ। नम्बर 2 चाहिँ अब यो लेखाली ग्रुप पनि आउँछ, सांस्कृतिक संस्था पनि आउँछ। अब अहिले चाहिँ के भइदियो भनेदेखि तपाईँको अब अहिले चाहिँ बाइनहरू खोजेको छ। अब नेपथ्य बाइन भयो, त्यसपछि आएर यो चाहिँ कुटुम्ब भयो। अनि कुटुम्बको चाहिँ के भइदियो भनेदेखि उहाँहरूको राम्रो छ, तर उहाँहरूको नेवारीपन मात्रै आएको छ। अब नेपथ्य बाइनको चाहिँ अमृत गुरुङ हुन्छ, उहाँ चाहिँ लिडर। उहाँले चाहिँ के भन्छ भने ए मैले त युरोप अमेरिकामा लोकसङ्गीत लोकबाजाको भयङ्कर प्रचार गरेर आएँ भन्छ क्या। तर त्यो कता कता सुन्दाखेरि मलाई आफैलाई कस्तो लाग्छ भने मलाई हिंताबोध हुन्छ क्या। उहाँले चाहिँ जति पनि त्यो बाजाहरू बजाउनुहुन्छ नि, आजभन्दा 50-60 वर्ष अगाडि बिटल्स भन्ने चारजना गिटार, ड्रम, बेस गिटार बजाउने गीत गाउनेहरूले चाहिँ बजाएको। अब उनीहरूको देशमा गएर त्यो drum set, keyboard, guitar, bass guitar बजाएर उनीहरूको देशमा चाहिँ त्यो नेपाली लोक सङ्गीतमा चाहिँ त्यो बाजाहरू बजाएर सुनाउँदाखेरि अनि मलाई कस्तो लाग्छ भनेदेखि उनीहरूले के भन्थ्यो भने यता हामीले 60-70 वर्ष अगाडि बजाएको बाजा यिनीहरूले पनि आजभोलि बजाउन थाले जस्तो लाग्यो भन्छ। अब यसमा चाहिँ के छ भने अब यो समूहमा चाहिँ ल अब यो जुन कुटुम्बले चाहिँ के गर्नुभएको छ भनेदेखि त्यो समूहले चाहिँ उहाँहरूको राम्रो छ, तर उहाँले अरू पहाडतिरको तराई पहाडतिरको सबैको सङ्गीतलाई जोडेर बजाइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो होला।
अनि हामी लगभग अन्त्य अन्त्यतिर नै जाउँ।
तर उहाँको समूहको मात्रै बजाउनु भएको छ, उहाँको बाजालाई चाहिँ मैले नराम्रो भन्नु सक्दिनँ। अरू एउटा अर्को जमात पनि छ युरोप अमेरिका घुम्ने, जहाँ चाहिँ विदेशी बाजाहरू बजाएर अब यो तपाईँको अब विभिन्न ब्यान्डहरू तिनीहरूको नाम त मैले किन लिइराख्ने, र उनीहरूले चाहिँ उनीहरूको देशमा गएर चाहिँ drum set, keyboard, guitar, Congo बङ्गो बजाएर चाहिँ उनीहरूको देशमा त्यो बाजा सुनाउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने त्यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो लाग्छ क्या। अनि मैले तपाईँलाई कुनै पनि चिज उपहार दिनु पर्यो भने नौलो उपहार दिँदा राम्रो हुन्छ नि, तर उहाँले त्यो सङ्गीतको उपहार दिएको चाहिँ कस्तो लाग्यो भने फेवातालको माझीलाई माछा उपहार दिएको जस्तो लाग्यो क्या। अनि कतिपय पनि हाम्रो नेपालीहरू अहिले सबभन्दा ठुलो समस्या के हो थाहा छ? अहिले जति पनि रङ्गमञ्चमा गीत गाउँछ नि, ट्र्याकमा गाउँछन् क्या। त्यो ट्र्याकमा त अहिले जसले पनि गाउँछ, आउरे बाउरे चराचुरुङ्गी जसले पनि गाउँछ, तर त्यो ट्र्याकमा गाउनेलाई इन्डियनहरूले चाहिँ बाथरुम सिङ्गर भन्छ, नेपालीमा चाहिँ त्यसलाई चाहिँ टुक्रे ओस्ताज भन्छ। अनि यो नेपाली गीत गाउने अनि त्यो नेपालीले चाहिँ विदेशीहरूको बाजा बजाएर कार्यक्रममा साङ्गीतिक कार्यक्रम दिने, अनि नेपालमा चाहिँ उनीहरूले अब त्यो विदेशमाबाट आएको कलाकारहरू हुन्छन्, गीत चाहिँ एकदम राम्रो गाउने, तर त्यो गीत अनुसारको उनीहरूको पोसाक चाहिँ विदेशी हुन्छ क्या। अनि कता कता मलाई चाहिँ के लाग्छ भने यो नेपाली पपीको बेलायती भोकाइ हो कि जस्तो लाग्न थाल्यो क्या। भन्नु खोज्छु त त्यो हो। अब यसै भन्दा म अब धेरै पनि तपाईँलाई दिन चाहन्न।
होइन,
अब तपाईँलाई अब एउटा बाजा सुनाउँछु,
ठिक छ। त्यसबिचमा मलाई एउटा प्रश्न गर्न मन लाग्यो।
भन्नुहोस्।
सङ्गीतबाट हिजोको दिनमा पानी पार्नेदेखि सँगसँगै सङ्गीतबाटै मान्छे काम्ने सम्मको हरकत हुन्छ भन्ने हामीले सुन्यौँ, अहिले त त्यो देख्न सकेको छैन। तर पछिल्लो पुस्तामा हेर्ने हो भने पनि सङ्गीत मेडिटेसन पनि भइरहेको छ। तपाईँ त्यसमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, अर्थात् त्यो सम्भव छ?
यस्तो छ सङ्गीतको चाहिँ यो चाहिँ लामो छ यसको प्रोसेस। अब यसको प्रोसेसमा अहिले नजाउँ, यो बेग्लै विधा हो, बुझ्नुभयो कि?
हो,
यसको प्रोसेसमा तपाईँ जानु अहिले गयो भने यो धेरै लामो छ।
हजुर,
यो साउन्ड हिलिङको विषयमा, यो सिङ्गिङ बलको विषयमा चाहिँ यो व्यापक चाहिँ अलिकति तपाईँको अलिकति यो भनौँ न यस एक किसिमले अब झुटो गलत जस्तो चाहिँ भएको छ। यसको विषयमा पछि गरौँला। अब तपाईँलाई चाहिँ एउटै चाहिँ मैले विदेशीको आदिवासीको एउटा बाजा बजाउँछु, त्यो बाजा चाहिँ म बाहेक अरूले बजाउँदैन।
हस्,
यसमा चाहिँ हामीले यो बाजाहरू प्रयोग गर्ने गरेको छु। यो चाहिँ तपाईँको के भन्छ भने बिचमा मैले रोकेँ क्या। अब अझ खैँजडी भजनलाई राम्रो गर्ने हो भने हाम्रो यो मात्रै बाजा होइन क्या। यो तपाईँको यो निकाल्नुहोस् त, यो त्यो एउटा यसमा चाहिँ के भने अब यो सँगै पनि तपाईँको यो पनि बजाउनु पर्छ। अब तपाईँले चाहिँ बजाउनुहोस् एउटा त्यहाँबाट, म यहाँबाट बजाउँछु। यो चाहिँ अब यो बाजा चाहिँ कस्तो हुन्छ भनेदेखि यो खैँजडी बाजामा भजनमा अब उहाँको पनि लिने भए लिनुहोस् है, लिँदा हुन्छ, यो हुँदैन, लिँदैन, नलिँदा पनि हुन्छ होइन। यो खैँजडी भजनमा चाहिँ अब यसमा के हुन्छ भने जति धेरै बाजाहरू गुन्ज्यो नि त्यो बाजामा त्यति राम्रो हुन्छ। अब जस्तो कि यो चाहिँ खैँजडी भजनमा यो प्रयोग हुन्छ। यो चाहिँ।
तपाईँको यो बाजामा तपाईँको सबभन्दा यसको मुख्य भनेको तालवादन। अब यस सँगसँगै पनि अब तपाईँको अब यो सँगसँगै यो आदिवासीको बाजा, जस्तो कि आदिवासीको बाजामा हाम्रो पञ्चे बाजा, नौमते बाजा त्यो पनि हुन्छ क्या, बुझ्नुभयो के? अब यसमा चाहिँ यो यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ अब इन्डियनहरूले चाहिँ यसलाई घुँघुरू भन्छ, नेपालीमा चाँप भन्छ, अब पश्चिमतिर यसलाई भिन्जा पनि भन्छ। अब यसमा चाहिँ हामीले यो चाहिँ के मानेदेखि खैजडी भजनमा हामीले यो पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ विदेशी बाजा होइन है, जस्तो कि हाम्रो पञ्चे बाजा, नौमते बाजाहरू, अब ट्यामको दमा भयो, ढल्की भयो, मादल भयो, आदिवासीको भयो नि, यो पनि विदेशीको यो अफ्रिकन बाजा हो। तर यसलाई चाहिँ हामीले एसियन बिटमा प्रयोग गर्छौँ। यो चाहिँ यसमा अब राम्रो खालको आवाज आउँछ। यो यस्तो बाजाहरू पनि हामीले प्रयोग गऱ्यौँ भनेदेखि यो खैजडी भजन भयो, यो भजनहरूमा चाहिँ तपाईँको के हुन्छ भने रोइला भयो, हरेक छ नि, यसमा चाहिँ यो बाजाहरू हामीले प्रयोग गऱ्यौँ भनेदेखि सुनमा सुगन्ध चाहिँ हुन्छ है भाइ। यसमा विभिन्न अझ त्यसमा चाहिँ मुरली भयो, बाँसुरी भयो, हार्मोनी भयो, मादल, यो भने धेरै राम्रो छ। अब यति भन्दै अब म धेरै टाइम पनि लिन्न, यहाँसम्म म बिदा हुन्छु। र अन्तिममा म चाहिँ हाम्रो प्रत्येक नेपालीहरूलाई चाहिँ हाम्रो लोक बाजाहरूलाई चाहिँ नबिर्सिदिनुहोस्। सबै नेपालीहरूले चाहिँ एक एकवटा बाजा, हाम्रो मौलिक बाजा चाहिँ बजाएर चाहिँ विश्वभरि चाहिँ हाम्रो बाजाको चाहिँ नेपाली लोक बाजाको चाहिँ प्रचार होस् भन्दै अब यहाँसँग चाहिँ म यति नै बिदा हुन्छु होला है भाइ। अब के अरू केही भन्नु छ भने भन्नुहोस्।
ठिक छ। पछिल्लो समय मौलिक लोककला संरक्षणको लागि जुन खालको कदम चालिराख्नु भएको छ, आज हामीलाई विशेष गरी मौलिक कला केन्द्रबाट, मौलिक कला संरक्षण केन्द्रबाट जुन खालको एउटा टिमले यहाँहरूमाझ अर्थात् यहाँसँग भेट्ने एउटा जमर्को एउटा बाटो मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण मौलिक कला लोक कला संरक्षण केन्द्रलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु।
हजुर।